कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं, सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धौं र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। गाउँघरमा हुने खेलकुद लगायत अन्य प्रतियोगितामा सहभागी बनी आन्तरिक क्षमताको विकास गरौं। बेला बेलामा वडाबाट पाइने अनुदान, सहयोग र तालिममा सहभागी हुन वडा कार्यालयमा बेला बखतमा सोधपुछ गर्ने, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सर्पले टोकेमा कुन सर्पले टोकेको हो सही यकिन गरौं र तुरन्त स्वास्थ्य संस्था वा सर्पदंश केन्द्रमा गई उपचार गरौं। घरेलु उपचार र झारफुकमा विश्वास नगरौं। वडाबाट दिइने विभिन्न खोप कार्यक्रममा सहभागी बनी पूर्ण खोप अभियानलाई सफल पारौं। बालबालिकाको पढाइप्रति विशेष ध्यान देऊ। विभिन्न वैकल्पिक माध्यमबाट विद्यार्थीको पढाइमा जोड देऊ। विद्युतको खपत कम गर्न सीएफएल बल्बको प्रयोग गरौं। बचत गर्ने बानी बसालौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। अवैध मदिरा उत्पादन, बिक्री वितरण नगरौं, नगराऔं। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौं। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। वन आगलागी भएको थाहा पाए तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऊ। वन हाम्रो प्राकृतिक सम्पदा हो। वन रहे मात्र हामी मानव रहन्छौँ भन्ने कुरा बुझौं र बुझाऔं। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऊ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने गतिविधिहरू नगरौं, नगराऔं। बेमौसमी खेतीलाई प्रोत्साहन गरौं। बाँझो जमिनमा सुन फलाऊ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौं। मौलिक कला संस्कृति झल्कने किसिमका नाचगानलाई प्रोत्साहन गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा नगरवासी, गाउँवासी, वडावासी तथा समस्त स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वडा अध्यक्ष रामबहादुर योगी तथा समस्त तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 को कार्यालय परिवार दाङ।